व्यापारिक केन्द्रका रूपमा विकसित इटहरी स्थित जनता माध्यमिक विद्यालयको 68औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित भएर तपाईहरूसँग सामूहिक रूपमा भेटघाट तथा अन्तर्क्रिया गर्न पाएकोमा म आयोजक सबै सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो अवसरको लागि उहाँहरूलाई म आभार व्यक्त गर्दछु। यस क्षेत्रका बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गरी दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2013 सालमा स्थापित जनता माध्यमिक विद्यालयले पठन पाठनका क्षेत्रमा समय अनुकूल सुधार गर्दै आफूलाई एक अग्रणी विद्यालयको रूपमा स्थापित गर्न सफल भएको छ। यस विद्यालयलाई नमुना विद्यालय बनाउने तपाईहरूको पहल र प्रयासले चाँडै नै सार्थकता पाउने आशा एवं विश्वास व्यक्त गर्दछु। नेपाल सरकारको शिक्षा क्षेत्रमा उल्लेखनीय लगानी भए तापनि हाम्रो शैक्षिक प्रणालीमा अपेक्षित सुधार हुन नसकिरहेको सन्दर्भमा मुलुकका धेरै सामुदायिक विद्यालयका लागि जनता माध्यमिक विद्यालय एउटा राम्रो उदाहरण हुन्छ भन्ने मलाई लागेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि नेपालको सबैभन्दा होचो स्थान झापाको केचनासम्म समेटिएको कोशी प्रदेश प्राकृतिक सुन्दरता, जैविक विविधता एवं विभिन्न जात जातिका उन्नत सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण रहेको छ। हामीले यी स्रोत, साधन र सम्पदाहरूको सदुपयोगबाट स्वदेशी उत्पादनमा वृद्धि, निकासी प्रवर्धन र रोजगारीको सिर्जना मार्फत राष्ट्रिय पुँजीको निर्माण गरी हाम्रो अर्थतन्त्रलाई सबल, सुदृढ र आत्मनिर्भर बनाउन सक्छौँ। यी उपलब्ध स्रोत, साधन र सम्पदाको पहिचान गरी तिनको दिगो सदुपयोग गर्न आवश्यक पर्ने ज्ञान तथा व्यवस्थापकीय क्षमता भएका दक्ष मानव संसाधनको विकास गर्नेतर्फ हाम्रा शैक्षिक गतिविधिहरू उन्मुख हुनुपर्दछ। राख्दै यस विद्यालयले हाल कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन, शिक्षा र मानविकी विषयको अध्ययन अध्यापन गर्दै आएकोमा आगामी शैक्षिक सत्रदेखि आम सञ्चार, कानुन र इन्जिनियरिङको समेत पढाइ सुरु गर्ने तयारी गरेकोमा म सफलताको शुभकामना दिन चाहन्छु। मुलुकको सर्वाङ्गीण विकासको मूल आधार शिक्षा नै भएकाले गुणस्तरीय शिक्षामा सबै नागरिकहरूको समतामूलक र न्यायोचित पहुँच स्थापित गर्नु आजको हाम्रो आवश्यकता हो। तसर्थ यस भेगका धेरैभन्दा धेरै विद्यार्थीहरूका लागि गुणस्तरीय शिक्षामा पहुँच वृद्धिका लागि आज उद्घाटन गरिएको नवनिर्मित भवनबाट थप मद्दत पुग्ने मैले अपेक्षा लिएको छु।